लाउनुहोस् यो सहयोग। अनि सहयोगदाताहरूलाई के के भन्न चाहनुहुन्छ त?
सरबहादुरजी मार्फत मैले सहयोगको अपिल गरेको थिएँ र हजुरहरूले दिनुभएको सहयोगमा यो परिवारको तर्फबाट र मेरो व्यक्तिगत तर्फ र सङ्घ संस्थामा आबद्ध भएको कारणले उहाँको तर्फबाट पनि सहयोग दिने दाताहरू साथीभाइहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। थोरै
समय चाहिँ हामीले अगाडि इन्टरभ्यू लिएको थियौँ होइन, त्यही इन्टरभ्यूद्वाराबाट नै हामीलाई पोर्चुगलबाट सहयोग आएको छ। त्यो सहयोग चाहिँ 32,050 रुपियाँ हो। अनि त्यो 32,000 अनि यो ग्यास यो चामलहरू चाहिँ उहाँको आफ्नै व्यक्तिगत खर्चबाट लोकबहादुरज्यूकोबाट। अनि घरमा आएको छौँ, सामानहरू निकाल्दै अटोबाट। नमस्ते दाइ, नमस्ते दिदी। नमस्कार दर्शकवृन्द, म Jina Tamang, life experience with Lok YouTube च्यानलबाट हो। केही समय अगाडि चाहिँ हामीले एकजना भाइ जिब्रो क्यान्सर भाइको इन्टरभ्यू लिएको थियौँ। त्यो इन्टरभ्यूद्वारा केही रकमहरू सहयोग आएको छ, त्यही सहयोगहरू हामी चाहिँ पुऱ्याउन जाँदैछौँ। यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। हस् त, धन्यवाद।
Hello everyone, my name is Sangam Tamang and I'm from Life Experiences with Lok YouTube channel. Today we have got some donation which is for Mr. Dev Bahadur Rana. He is suffering from tongue cancer and today we are going to hand over this donation to him. So today we are going to their home to know their situation. Watch the video till the end. Okay, let's go.
चामल कसरी कसरी छ?
चामल सोना स्टिमलाई चाहिँ 50 किलोलाई 3200 छ। अरू पूजामा चामल कुन चाहिँ लानुहुन्छ?
25-25 किलोको दुई बोरा दिनु न।
त्यही सोना स्टिममा?
अँ, त्यही सोना स्टिम।
त्यही लगाऊ।
त्यो ग्यास पनि दिनु एउटा। अनि हजुर, अनि 2 किलो दाल।
ग्यास एउटा 2 किलो दाल हाल्यो।
हजुर, अँ, रातो दाल। सबै यतिखेर चाहिँ हामी चाहिँ सामान किन्दैछौँ बिरामीको लागि। यो चाहिँ लोकबहादुरज्यूको व्यक्तिगत तर्फबाट। हामी चाहिँ अहिले अटो कुरिरहेको छौँ, अटो बोलाएको छौँ। एकछिनमा चाहिँ अटो आएपछि बिरामीको घरमा जानेछौँ हामी। दर्शकवृन्द, यतिखेर चाहिँ अटो आइसकेको छ। हामी सामानहरू लोड गरेर बिरामीको घरमा जान लागेको छौँ हामी चाहिँ। घरमा आएको छौँ, सामानहरू निकाल्दै अटोबाट। नमस्ते दाइ, नमस्ते दिदी। दर्शकवृन्द, यतिखेर चाहिँ हामी चाहिँ बिरामीको घरमा आइपुगेका छौँ। केही समय अगाडि चाहिँ हामीले बिरामीको इन्टरभ्यू लिएको थियो। त्यही इन्टरभ्यूद्वारा नै लोकबहादुरज्यूले चाहिँ पोर्चुगलबाट सहयोगहरू पठाइदिनु भएको छ। नमस्ते अङ्कल।
नमस्ते।
सन्चै हुनुहुन्छ?
सन्चै।
अनि अङ्कल, बाबुको के छ त नि हालखबर?
बाबुको अहिले पहिलाभन्दा सुधार भनौँ कि झन् ऊ भएको अलिकति झन् चापे जस्तो लाग्छ।
हजुर।
र सुन्निएछ अलिअलि, घाउ पनि फेरि अर्को घाउ निस्केछ भन्ने घर परिवारबाट सुनेछ।
हजुर।
र खाना चाहिँ पहिला पाइप सिस्टम थियो, अहिले चाहिँ पाइप हालेन, अनि मुखबाट नै झोल पदार्थहरू जस्तै दालको झोल अनि यस्तै चामलको पिठो बनाएर लेदो बनाएर छानेर त्यो पानी बराबर जस्तै बनाएर झोल बनाएर खुवाएको छ।
हजुर। ए, अहिले त कस्तो शून्य रहेछ है झन्।
अहिले मैले त आज देख्यो, पहिला यहाँ घर नजिक भए पनि खासै
अहिले अलिक कम भयो।
अस्ति तक त झन् शून्य थियो अरे,
त्यहाँ
त्यस्तो भएछ।
शून्य रहेछ कि बाबुको झन्।
हजुर।
अनि बाबुले के के खानुहुन्छ, के के खानु हुँदैन?
माछा मासु त खुवाएको छैन कि, अनि झोल पदार्थ मात्रै, जस्तै दालको झोलहरू भयो, अनि एउटा मसरुम के भन्ने झोल आउँदो रहेछ प्याकेटमा ठुलो, त्यो ल्याएर खुवाएको छ।
ए हजुर हजुर। औषधिहरू त टाइम टाइममा खुवाउनु भयो होला नि?
औषधि 3-4 टाइम खुवाउँछ क्या, त्यो 3 टाइम 4 टाइम यसरी खुवाउँथ्यो। अब बिरामी के अरे चापे अनुसार पनि जस्तो दुख्यो भने 4 टाइम पनि खुवाउने, दुखेन भने 3 टाइमसम्म खुवाउँदो रहेछ।
ए, अनि।
बुवाले
हजुर। अनि यसो किम्बुहरू चढाइसक्नुभयो?
म हप्ताको एकचोटि लान्छु कि होइन, एकचोटि लान्छु हप्ताको एकचोटि, र बाँकी चाहिँ घरमै।
ए, हामीले अगाडि इन्टरभ्यू लिएको थियौँ होइन, त्यही इन्टरभ्यूद्वाराबाट नै हामीलाई पल्चिकोटबाट सहयोग आएको छ। त्यो सहयोग चाहिँ 32,050 रुपियाँ हो। अनि त्यो 32,050 भित्रमा चाहिँ 7,800 चाहिँ बाबुको व्यक्तिगत बचतबाट, अरू बाँकी रहेको चाहिँ अनि उहाँको साथीहरूले सहयोग दादाहरूले पठाइदिनु भएको।
सहयोग।
अनि यो ग्यास यो चामलहरू चाहिँ उहाँको आफ्नै व्यक्तिगत बचतबाट लोकबहादुरज्यूकोबाट। अनि यो 7,800 चाहिँ लोकबहादुरज्यूको र मेरो चाहिँ सासु आमा स्वर्गीय आमाको तर्फबाट चाहिँ 7,800 चाहिँ उहाँको नामबाट
हस्, धन्यवाद।
लाउनुहोस् यो सहयोग।
हस्।
अनि सहयोगदाताहरूलाई के के भन्न चाहनुहुन्छ त?
सर्वप्रथम त मेरो व्यक्तिगत तर्फबाट उहाँलाई नमस्कार, जति पनि सहयोग गर्नुभएको दाताहरूलाई। र म पनि यस देवकेला 8 अटारीको एउटा दियोजन सेवा क्लबको अध्यक्ष पनि हो र यसै बिरामीलाई सहयोग गर्ने एउटा हाम्रो हालै 2080 सालमा गठन भई एउटा मिलिजुली देउसी भैलो समूह गठन भएको छ। 30-35 जनाको ग्रुप छ। हामी पनि यहाँ हामीले पनि 1,14,000 जति सङ्कलन गरेर पनि हामीले पनि उहाँलाई सहयोग गरेर अहिले क्लबबाट 14-15 हजार रुपियाँ जति पनि दियो। र हाल अहिले हजुरहरूलाई पनि लोकबहादुरजी मार्फत मैले सहयोगको अपिल गरेको थियो र हजुरहरूले दिनुभएको सहयोगमा यो परिवारको तर्फबाट र मेरो व्यक्तिगत तर्फ र सङ्घ संस्थामा आबद्ध भएको कारणले उहाँको तर्फबाट पनि सहयोग दिने दाताहरू साथीभाइहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो बाबुको स्वास्थ्य छिटोभन्दा छिटो सुधार होस् भन्ने सबैसँग के भनौँ, शुभकामना भनौँ न, भन्ने आशा राख्दछु। हस्।
त्यसै पनि यतिखेर चाहिँ हामी भिडियोको अन्तिमतिर आइसकेका छौँ। यो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। हस् त।